Again, welcome or welcome back to the channel and in my new video. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि सन्चै छौँ। अनि बाई the title हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको यो भिडियो चाहिँ के हुनेछ भनेर, होइन? सो म चाहिँ यो भिडियो बनाउँदा अब हल्का नर्भस पनि छु, प्लस एक्साइटमेन्ट लेभल पनि धेरै छ है। के भनौँ, कसो भनौँ, कसरी भनौँ भइरहेको छ, होइन? अनि यदि मेरो फ्यामिली अनि मेरो क्लोज फ्रेन्ड्सहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मलाई माफ गरिदिनुहोस् होला, मसँग नरिसाउनुहोस् होला है। किनभने यो कुरा चाहिँ अब एकदम सडन्ली भएको कुरा हो नि त, त्यही भएर मैले कसैलाई सेयर गर्ने टाइम या मौका पाइनँ, होइन? सो मैले चाहिँ यहाँ दिदीलाई मात्रै भनेको छु। अनि त्यस्तै गर्दै अब हामी चाहिँ भर्खरै उठेर यताउता कामसाम गरेर फ्रेस भएर अब रेडी हुन लागेको, होइन? किनभने मेरो चाहिँ अपोइन्टमेन्ट छ 1 बजीको, अनि म र दिदी चाहिँ जान लागेको छौँ। सो अनि यो भिडियोमा चाहिँ के हो, कस्तो हो र कताबाट के कस्तो कसरी भन्ने चाहिँ हजुरहरूले यो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो त्यस्तै भन्दै त्यस्तै भन्दै मैले यो भिडियो स्टार्ट गर्दैछु, होइन? अनि यदि हजुरहरूलाई मन पऱ्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नबिर्सनुहोस् होला। Let's start the video, guys. हामी चाहिँ फाइनली यहाँ आइसकेको छौँ। हामीले चाहिँ यहाँ बुक गरेको थियो ब्राइडल मेकअप स्टुडियोमा चाहिँ। सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। गाइज, हामी चाहिँ फाइनली यहाँ मेकअप स्टुडियो चाहिँ आइसकेको छु। सो यस गाइज, हामी चाहिँ फाइनली यहाँ हतार हतार गर्दै आइपुगिसकेको थियो है। अनि लेट भइसकेको थियो, त्यही भएर चाहिँ डिरेक्टली यहाँ ड्रेसहरू चेन्ज गरिसकेको थियो। अनि यहाँ देखेर चाहिँ हजुरहरूले हल्का हिन्ट पाइसक्नुभयो होला यो भिडियो चाहिँ के हुनेछ भनेर है। सो यस, आज चाहिँ मेरो ब्राइडल मेकअप थियो र यो मेकअप चाहिँ मेरै दिदीले गरिदिनु हुँदैछ है। अनि उहाँको साइडमा चाहिँ उहाँको फ्रेन्ड हुनुहुन्छ, उहाँले हेल्प गरिदिनु हुँदै थियो उहाँलाई चाहिँ। अनि फर्स्टमा चाहिँ मेरो स्टार्टिङ चाहिँ लेन्सदेखि स्टार्ट गरिदिनु भयो है। म चाहिँ हल्का डर पनि लागिरहेको थियो, किनभने अब बुझ्नुभयो होला हजुरहरूले किन डर लागिरहेको थियो भनेर है। र मैले यस्तो मेकअप चाहिँ जिन्दगीमा, लाइफमा कहिले पनि यस्तो मेकअप गरेको थिइनँ र अब ला कस्तो देख्छ होला, के हुन्छ होला त्यस्तो भन्ने पनि भइरहेको थियो है। र मेरो चाहिँ अहिले आई मेकअप चाहिँ एकदम कम्प्लिट भइसकेको छ है। र यहाँ चाहिँ मेरो दिदीले मलाई ल्यासेस लगाइदिनु हुँदैछ र मेरो चाहिँ फर्स्ट थियो यो ल्यासेसको पनि है। र कस्तो देख्छ, के देख्छ, हेर्दै जानुहोस् होला।
इसको थोड़ा सा ये वाला।
सो गाइज, अहिले चाहिँ हाम्रो 1 घन्टा 1.5 घन्टामा चाहिँ यतिको मेकअप भइसकेको छ। म चाहिँ अलिकति एक्साइटेड पनि छु, नर्भस पनि छु, होइन? किनभने मैले अब आजसम्म चाहिँ यतिको मेकअप चाहिँ मैले जिन्दगीमा, लाइफमा कहिले गरेको थिइनँ नि त। सो आज चाहिँ गरेको। अब कस्तो देख्छ, के देख्छ भनेर पनि अलिकति डर डर पनि लागिरहेको छ नि त। सो हेर्दै गर्नुहोस् होला। हाम्रो यो ज्वेलरी लगाउने कार्यक्रम चल्दैछ। So here I'm done with all my makeup and hairstyle. So I'm gonna show you the whole look of mine. So guys, this was my final look created by my dear sister है। अनि यति बेला चाहिँ हामीले भ्लगको लागि भिडियो चाहिँ सुट गर्नु बिर्सेछ, किनभने हामी चाहिँ अलिक हतार हतारमै थियो नि त। अनि दिदीको साथीहरूले चाहिँ भिडियो गरिदिनु भएको थियो, त्यही भिडियोलाई चाहिँ मैले यहाँ हाल्दैछु। अनि यहाँ मैले चाहिँ भोइस कभर गर्दैछु है। यहाँ लास्टमा चाहिँ मलाई दिदीले टचअपहरू गरिदिनु हुँदै थियो नि त। अनि यदि हजुरहरूलाई पनि यसरी नै दामी दामी मेकअपहरू गर्नु मन छ भने चाहिँ तपाईँहरूले मेरो दिदीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अनि कन्ट्याक्टको लागि चाहिँ मलाई मेसेज ड्रप गर्नु सक्नुहुन्छ, म उहाँको नम्बर चाहिँ हजुरहरूलाई दिनेछु। अनि मलाई चाहिँ के कस्तो देख्दैछ प्लिज कमेन्टमा भनिदिनुहोस् होला guys. So thank you all for watching my video. And also guys, लास्टमा भन्नुपर्दा चाहिँ यो चाहिँ हजुरहरूलाई चाहिँ प्र्याङ्क थियो है। अब को कतिजना प्र्याङ्क हुनुभयो त्यो चाहिँ मलाई थाहा भएन है। तर यो चाहिँ एक्चुअलमा भन्नु खोज्दा चाहिँ मेरो दिदीको चाहिँ यहाँ ब्राइडल मेकअपको सुट थियो, त्यही भएर चाहिँ म चाहिँ उहाँको क्लाइन्ट ब्राइड भएर मात्रै गएको थिएँ है सुटको लागि। Thank you.